नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को इकोनोमिकको चाहिँ भेरी सर्ट क्वेसन जुन हामीलाई 11 मार्क्समा सोध्न सक्ने इम्पोर्टेन्ट र मलाई लाग्छ यति कुरा जानिसकेपछि हाम्रो चाहिँ 11 मार्क्स लगभग स्योर नै हुन सक्छ। किनभने हामीलाई चाहिँ लगभग मैले यो पुरै इकोनोमिकको सम्पूर्ण 1 मार्क्समा सोध्न सक्ने सबै क्वेसनहरूको सोलुसन सहित नै ल्याएको छु। त्यसैले अब यति जानिसकेपछि हाम्रो जहाँसम्म 11 नम्बर नै आउन सक्छ। अब मैले चाहिँ भिडियोतर्फ लागेँ है त। ल, अब सुरुमा चाहिँ मैले दुर्लभता, अब यो दुर्लभता भनेको चाहिँ हाम्रो युनिट 1 बाट नै सुरु गरिसकेको छु। यो चाहिँ 1 मार्क्समा सोध्न सक्ने चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन हो। अब हेरौँ, मानवीय आवश्यकता पूरा गर्ने वस्तु तथा सेवाको उत्पादनका लागि आवश्यक पर्ने साधन स्रोतको अपर्याप्तता। अब दुर्लभता भनेको साधन स्रोतको अपर्याप्तता भनेर बुझ्नु पर्यो। अनि अर्को छ अवसर लागत भनेको के हो। अब यो अवसर लागत चाहिँ अलिकति बढी सोधिरहेको छ है त। जस्तो कि कुनै एउटा वस्तु वा सेवा प्राप्त गर्दा, कुनै एउटा वस्तु प्राप्त गर्दा त्याग गरिने अर्को वस्तु भनेर बुझ्नु पर्यो। र अर्को छ श्रम विभाजन। श्रम विभाजन भनेको एउटा काम हुन्छ, त्यसलाई चाहिँ विभिन्न काममा विभाजन गर्ने। जस्तो कि विभिन्न श्रमिकलाई उनीहरूको विशिष्टीकरण क्षमता अनुसार एउटा पुरा कामलाई चाहिँ विभिन्न उपकार्यमा चाहिँ विभाजन गरेर सम्पादन गर्न लगाउनुलाई नै श्रम विभाजन भनिन्छ। अनि अर्को छ आर्थिक प्रणाली। अब यो आर्थिक प्रणालीबाट चाहिँ एउटा कुरा के हुन सक्छ भने जस्तो आर्थिक प्रणाली भनेको पनि सोध्न सक्छ, अथवा यो श्रम विभाजनका पनि जुन फाइदा बेफाइदा हुन्छ नि। श्रम विभाजन भनेको सही व्यक्ति सही ठाउँमा गुणस्तरीय वस्तुको उत्पादन भनेर फाइदा लेख्न सकिन्छ, अनि बेरोजगारीको भय अनि भनेर चाहिँ हाम्रो लेख्न सकिन्छ कि बेफाइदा लेख्न सकिन्छ भने। अब यता चाहिँ आर्थिक प्रणालीका पनि त्यो प्रत्येक आर्थिक प्रणाली छन् नि, जस्तो पुँजीवादी अनि समाजवादी, यो भनेको अथवा यसका फाइदा बेफाइदामा दुईवटा सोध्न सक्छ। अब मैले चाहिँ यहाँ आर्थिक प्रणाली भनेको कुनै एउटा भौगोलिक सीमाभित्र अथवा चाहिँ एउटा समाजमा वस्तु तथा सेवाहरूको उत्पादन अनि साधनहरूको बाँडफाँड र वितरणको प्रणालीलाई आर्थिक प्रणाली भनिन्छ भनेर यहाँ लेखेको छु भने अर्को चाहिँ एउटा पुँजीवादी अनि अर्को चाहिँ समाजवादी गरी दुई प्रकारका आर्थिक प्रणाली हुन्छन्। पुँजीवादी भनेको उत्पादन तथा वितरणका क्रियाकलापमा राज्यको हस्तक्षेप नभएको, जनताले आफ्नै स्वार्थलाई ध्यानमा राख्ने भने अर्को छ समाजवादी भनेको चाहिँ उत्पादन तथा वितरणका क्रियाकलापमा चाहिँ राज्यको हस्तक्षेप वा नियन्त्रण भएको अर्थव्यवस्था भनेर बुझ्नु पर्यो। अब युनिट 1 बाट चाहिँ मैले ल्याएका क्वेसनहरू यति हुन्। अब जहाँसम्म मलाई लाग्छ यी मध्ये एउटा क्वेसन चाहिँ आउँछ। यसमा पनि एउटा अवसर लागत र श्रम विभाजन चाहिँ अलिकति बढी महत्त्वपूर्ण छ र अरू दुर्लभता भनेको पनि आउन सक्छ र त्यो फाइदा बेफाइदा पनि हल्का दुईवटा हेर्नु पर्यो। त्यो नलेख्नुको कारण चाहिँ जुन मैले यस्तै गरेर लङ क्वेसन प्रस्तुत गर्दा त्यो आर्थिक प्रणालीको बारेमा लङ क्वेसनमा मैले बताएको थिएँ, जसले गर्दा यदि हामीले लङ क्वेसन जानिएको छ भने त्यसैबाट दुईवटा फाइदा निकाल्न त सकियो, त्यसैले चाहिँ यहाँ मैले बताएको छैन। अब हेरौँ, जस्तो कि पूर्ण प्रतिस्पर्धाको बजार भनेको अब यो युनिट 2 बाट चाहिँ हामीलाई एउटा चाहिँ जस्तो एउटा कुरा के बताउन चाहन्छु भने युनिट 2, 3, 4 छ नि, यो 2, 3, 4 बाट चाहिँ हामीलाई ट्याक्क एउटा मात्र आउने हो भेरी सर्ट क्वेसन भनिसकेपछि यी तीनवटा मध्ये एउटा आउने हो, जहाँ पनि एउटा हिसाब आउने चान्स चाहिँ अलिकति बढी छ। ल, अब मैले चाहिँ हिसाब नआएर केही परिभाषा सोध्छ कि भनेर मैले चाहिँ एउटा पूर्ण प्रतिस्पर्धाको बजारको लिएँ, तर अझैसम्म हामीलाई चाहिँ हिसाब नै सोधेको छ, त्यो बारेमा मैले बताइहाल्छु। धेरै सङ्ख्यामा क्रेता तथा विक्रेता भएको समान मूल्यमा समरूपी वस्तु खरिद गर्ने र व्यवस्थित फर्म व्यक्तिगत फर्महरूबीच प्रतिद्वन्द्विता रहित बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। अनि अब हामीलाई चाहिँ टिआर निकाल्न धेरै जस्तो सोधिरहेको हुन्छ। टिआर भनेको चाहिँ टोटल रेभेन्यू जुन पी इन्टु क्यू गरेर निकालिन्छ भने यदि एआर निकाल्न भनेको छ भने चाहिँ हामीले के गर्नु पर्यो भने टिआर हुन्छ नि, त्यो टिआरलाई चाहिँ क्यूले भाग गर्नु पर्यो। र कुनै कुनै अवस्थामा हामीलाई एआर र क्यू दिएको हुन्छ भने एआर इन्टु क्यू गरेर टिआर निकाल्नु पर्यो भने यसैमा एमसी निकाल्ने पनि हाम्रो के हो भने जस्तो कि एमसी भनेको चाहिँ जुन टिआरमा भएको परिवर्तन, जस्तो कि 10बाट 20 भएको छ भने चाहिँ त्यहाँ 10 परिवर्तन भएको छ। अनि क्यूमा भएको परिवर्तन जस्तो एउटाबाट दोस्रो वस्तु उत्पादन गरिएको छ भने परिवर्तन चाहिँ एउटाबाट सिधै तीनवटा उत्पादन गरिएको छ भने त्यहाँ चाहिँ 2 हुन्छ भने त्यसरी चाहिँ टिसी। र धेरै जसो सोध्ने भनेको यो एआर र टिआर सम्बन्धी एउटा सोधेको हुन्छ। अनि अर्को चाहिँ हामीलाई नाफा निकाल्नलाई चाहिँ हामीलाई भनेको हुन्छ। अब हामीले चाहिँ नाफा निकाल्ने तरिका सजिलो छ, जस्तो कि हाम्रो आयबाट चाहिँ लागत घटाउने, अर्थात् टोटल आय हामीलाई दिएको हुन्छ, टोटल जुन लागत पनि दिएको हुन्छ, टिआरबाट टिसी घटाएर हाम्रो नाफा आउँछ। र यसमा पनि एसी निकाल्ने कुरा मैले बताइहालेँ। यी मध्ये चाहिँ एक नम्बरको क्वेसन एउटा पर्ने चान्स चाहिँ एकदमै धेरै छ है त। यति सूत्र सम्झिसकेपछि मलाई लाग्छ यो बारेमा पनि जानकारी भइहाल्यो होला। अब यदि यी हिसाबहरू आएनन् भने के थाहा हामीलाई चाहिँ यो कुल लागत भनेको पो सोध्छ कि, त्यसैले यो पनि मैले लेखिहालेँ। सजिलो छ फेरि, जस्तो कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योगफललाई कुल लागत भनिन्छ। यसबाट हामीलाई के थाहा भयो भने यदि एउटा हिसाब आउने हो, अब कुल लागत निकाल्न भनेको छ भने टिएफसी जुन कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योगफल गर्नु पर्यो। अनि अल्पकालमा चाहिँ उत्पादनमा परिवर्तनशील अनुपातको नियम लागू हुनुका साथै औसत स्थिर लागतको कारणले एसी वक्ररेखा चाहिँ यु आकारको हुन्छ। जुन इक्जाममा हामीलाई सोधेकै जस्तो एसीएमसी वक्ररेखा चाहिँ किन यु आकारको हुन्छ भन्दा अब एसीएमसी एमसी भनेको छ भने चाहिँ उत्पादनमा परिवर्तनशील अनुपातको नियम लागू हुने भएकाले भनेर लेख्नु पर्यो भने अब जुन एसीएमसीमा एउटा सजिलो तरिका एसी भनेको छ भने मैले यति औसत स्थिर लागत थपिदिएको छु, तर यदि यो पनि आएन भने उत्पादनमा परिवर्तनशील अनुपातको नियम लागू हुने भएको कारणले गर्दा यो सोधिरहेको क्वेसन है त, यो आकारको हुन्छ भनेर हामीले लेखियो। अनि अर्को क्वेसनले चाहिँ हामीलाई के भनेको छ भने जस्तो कि उद्यमीले चाहिँ या नाफा भनेको सोधेको छ है त, नाफा भनेको सोध्न सक्छ। जस्तो कि उद्यमीले चाहिँ उत्पादन वा व्यवसायमा जोखिम लिए बापत चाहिँ उत्पादनका अन्य सबै साधनलाई भुक्तान गरेर बाँकी रहेको आम्दानीलाई नाफा भनिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जस्तो कि 2 एकाइ, 3 एकाइ र 4 एकाइ, 2 3 4 सम्मको जुन जति पनि एकाइ छ यी तीनवटा एकाइबाट हामीलाई इक्जाममा चाहिँ एउटा मात्र क्वेसन सोध्ने हो एक नम्बरको, जसले गर्दा चाहिँ हामीले अब 2 3 4 मात्र होइन है त, 2 3 4 5 वटासम्म जुन हाम्रो नियमहरू छन्, जुन फ्याक्टर्स थ्योरीहरू छन् ती थ्योरीसम्म एउटा क्वेसन आउने हो र यी माथिका सूत्रहरू सम्झिनु भयो भने जहाँसम्म मलाई लाग्छ एउटा क्वेसन चाहिँ यसबाट फस्छ ल। अब यति कुरा बुझिसकेपछि चाहिँ अब चाहिँ मैले अर्को क्वेसन देखाउँछु है त। ल अब चाहिँ हामी अर्को क्वेसनमा गएका छौँ। अब यसबाट चाहिँ हाम्रो के हुन्छ भने यी दुई तीनवटा एकाइ छन् नि, जुन एउटा ब्याङ्किङ अनि एउटा गभर्मेन्ट फाइनेन्स र इन्टरनेसनल ट्रेड। यसबाट चाहिँ हामीलाई दुईवटा चाहिँ भेरी सर्ट क्वेसन आउने रहेछ। दुईवटा भनिसकेपछि यी मध्ये एउटा क्वेसन पर्न सक्ने चान्स एकदमै बढी छ। र यदि ब्याङ्किङबाट आयो भने हामीलाई कस्तो आउँछ भने केन्द्रीय ब्याङ्क, नेपालको केन्द्रीय ब्याङ्क जुन कुन हो भन्यो भने नेपाल राष्ट्र ब्याङ्क, जसको स्थापना भन्यो भने 2013 वैशाख 14 गते भएको हो। अनि अर्को छ हामीलाई चाहिँ के भन्छ भन्दा नेपालको चाहिँ पहिलो ब्याङ्क कुन हो भन्यो भने नेपाल ब्याङ्क लिमिटेड। नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो भने पनि नेपाल ब्याङ्क लिमिटेड। यसको स्थापना सोध्यो भने 1994 7 जुन कार्तिक 30 गते। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना चाहिँ 2022 मा भएको थियो भन्ने हो। अनि अर्को छ यो मौद्रिक नीति चाहिँ एक नम्बरमा सोध्ने एकदमै धेरै महत्त्वपूर्ण क्वेसन हो है त, त्यसैले यो पनि अलिकति सम्झिनु पर्यो। यहाँ भनेको छ मुद्राको आपूर्तिलाई नियन्त्रण र अनुगमन गर्न केन्द्रीय ब्याङ्कले चाहिँ तर्जुमा गर्ने नीतिलाई मौद्रिक नीति भनिन्छ भनेको छ भने अब यहाँ हामीलाई भनेको छ पुँजी बजार र मुद्रा बजार। अब यदि यो एक नम्बरमा सोध्न सक्न सक्छ, त्यसैले मैले यो पनि राखिदिइहालेको। जस्तै मुद्रा बजार भनेको अल्पकालीन प्रतिभूतिको खरिद बिक्री हुने बजार अनि पुँजी बजार भनेको चाहिँ दीर्घकालीन प्रतिभूतिको खरिद बिक्री हुने बजार। इम्पोर्टेन्ट क्वेसन हो नि, तर एकदमै सजिलो छ कि जस्तो मुद्राको आपूर्ति नियन्त्रण अनुगमन गर्ने यो एउटा मौद्रिक नीति भनेको एक नम्बरको लागि धेरै महत्त्वपूर्ण क्वेसन हो भने सजिलो पनि छ। अनि मुद्रा बजार पुँजी बजार जुन अगाडि मैले मोडल क्वेसन प्रस्तुत गरेको थिएँ त्यहाँबाट पनि यो आएको छ भने अर्को छ। अनि सरकारी वित्त भनेको छ है त। सरकारी वित्त भनेको चाहिँ हामीलाई कसरी बुझ्नु पर्यो भने सरकारी वित्त भनेको यो भनेको यति मध्ये एउटा क्वेसन आउने सम्भावना भयो भने अर्को छ। अब अर्को एकाइमा चाहिँ सरकारको आम्दानी तथा खर्चको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई सरकारी वित्त भनिन्छ भनेको छ भने अर्को क्वेसनले के भनेको छ भने जुन कर भनेको के हो, सरकारको यही वित्त भइहाल्यो। सरकारी खर्चको बारेमा चाहिँ मैले यहाँ नल्याए तापनि सरकारी खर्च भनेको के हो भनेर आयो भने चाहिँ सरकारले चाहिँ जुन जनताको आर्थिक तथा सामाजिक कल्याणको लागि अनि समग्र देशमा शान्ति सुरक्षा र समग्र देशको विकास गर्ने उद्देश्यले गरेको खर्च भनेर बुझ्नु पर्यो। भने अर्को हामीलाई क्वेसनमा कर भनेको के छ, कर भनेको के हो भने प्रत्यक्ष लाभको आश नराखी जनताले चाहिँ सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने रकमलाई नै कर भनिन्छ भनेर हामीले लेखियो भने अर्को छ प्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको चाहिँ के हो भने अब जुन व्यक्तिमा कर लगाइएको हुन्छ सोही व्यक्तिले नै कर तिर्दछ र अन्य व्यक्तिलाई चाहिँ यसको भार चाहिँ हस्तान्तरण गरिन सकिँदैन भने चाहिँ त्यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ। जसले आई कर लगाइएको छ उसैले तिर्छ भने त्यो चाहिँ प्रत्यक्ष कर हो। र अब हामीलाई चाहिँ यो करको बारेमा पनि सोधिरहेको हुन्छ कि जस्तो कि समानुपातिक कर भनेको के हो भनेर सोधेको हुन्छ। अब समानुपातिक कर भनेको चाहिँ विभिन्न आय वर्गका मानिसहरूलाई समान दरमा चाहिँ कर लगाइन्छ भने त्यसलाई समानुपातिक कर भनिन्छ। अनि अर्को छ प्रगतिशील कर। प्रगतिशील कर भनेको चाहिँ कस्तो हो भने जस्तो कि आम्दानी र सम्पत्तिमा चाहिँ वृद्धि हुँदा करको दर घट्छ। जस्तो यस्तो हो कि करको दर पनि वृद्धि हुन्छ भने अनि त्यसलाई चाहिँ प्रगतिशील कर भनिन्छ भनेर लेखेको छ। समानुपातिक भनेको सबैलाई एउटै किसिमको कर भने प्रगतिशील कर भनेको चाहिँ प्रगति वृद्धि हुँदै आम्दानी वृद्धि हुँदै जाँदा चाहिँ बढाउने कर। अनि प्रतिगामी कर भनेको ठ्याक्कै उल्टो के, जस्तो कि प्रगतिशील करको ठ्याक्कै उल्टो। जस्तो कि यहाँ भनेको छ प्रतिगामी भनेको आम्दानी तथा सम्पत्ति चाहिँ वृद्धि हुँदै जाँदा करको दर चाहिँ घट्दै जान्छ भने यो चाहिँ प्रतिगामी। अब यस्तै करको बारेमा एउटा कर भनेको कति के हो अथवा प्रत्यक्ष कर भनेको के हो अनि अप्रत्यक्ष कर भनेको के हो। जुन प्रत्यक्ष करको ठ्याक्कै उल्टो अप्रत्यक्ष कर हुन्छ है त। अनि यी कर मध्ये एउटा क्वेसन आउन सक्ने चान्स चाहिँ बढी हुन्छ है त। ल भनिसकेपछि एउटा निश्चित सीमासम्म आम्दानीको वृद्धिसँगै करको दरमा पनि वृद्धि हुन्छ र उक्त सीमापछि चाहिँ आम्दानी जति बढे पनि करको दर चाहिँ स्थिर हुन्छ। जुन यहाँ अलिकति देखिएन, ल करको दर पनि स्थिर हुन्छ भने त्यसलाई त्यस्तो करलाई अधोगामी कर भनिन्छ। ल अधोगामी कर भनिन्छ भने अर्को हामीलाई चाहिँ सोधेको अर्को भनेको सरकारी ऋण। अब सरकारी ऋण भनेको के हो त? सरकारी कामका लागि लिने ऋण भनेर सामान्य कुरा बुझ्यौ। त्यसपछि यहाँ हेरौँ त, जस्तो यहाँ भनेको छ कि कुनै पनि देशको चाहिँ सरकारले विभिन्न स्रोतहरूबाट चाहिँ आफ्नो खर्चका लागि लिने ऋणलाई सरकारी ऋण भनिन्छ भनेको छ भने अब चाहिँ हामी यो कुरा पनि बुझिसकियो। अनि अर्को धेरैभन्दा धेरै महत्त्वपूर्ण क्वेसन है त, एक मार्क्सको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण क्वेसन के हो भने सरकारी बजेट भनेको के हो अथवा बजेट भनेको के हो। ल अब बजेट भनेको के रहेछ हामीले हेर्न सकिन्छ। आर्थिक जुन आगामी आर्थिक वर्षको लागि सरकारको अनुमानित आम्दानी र प्रस्तावित खर्चको वित्तीय विवरण, प्रस्तावित खर्चको वित्तीय विवरणलाई नै बजेट भनिन्छ। एउटा यसमा बुझ्नुपर्ने आगामी वर्षको लागि अनुमानित आम्दानी र वित्तीय जुन खर्चको चाहिँ प्रस्तावित खर्चको वित्तीय विवरणलाई सरकारी बजेट भनिन्छ भनेर लेखियो। अब यसैको अब क्रमैसँग हामीले हेर्दै जाउँ, जस्तो कि अन्तर्राष्ट्रिय व्यापार भनेको के। अन्तर्राष्ट्रिय व्यापार भनिसकेपछि हल्का बुझ्नु पर्यो कि अन्तर्राष्ट्रिय भनेको त एकभन्दा बढी देशहरू बिच गर्ने व्यापार हो भनिसकेपछि त्यही कुरा, जस्तो एउटा देश वा उक्त देशका नागरिक अन्य देश वा अन्य देशका चाहिँ नागरिकसँग गर्ने व्यापारलाई नै अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। यो एक मार्क्सको लागि क्वेसन महत्त्वपूर्ण छन् है त, सम्पूर्ण क्वेसनहरू। अब कुन आउँछ भन्ने कुरा हामीलाई फिक्स त आउँदैन, तर यी क्वेसन मध्ये एउटा आउन सक्छ भन्ने त हुन्छ नि, त्यसले यति कुरा चाहिँ हेर्नु पर्यो। जस्तै व्यापार सन्तुलन भनेको कुनै पनि देशको व्यापार सन्तुलन भन्नाले चाहिँ निश्चित समय अवधिमा उक्त देशबाट निर्यात गरिएका र उक्त देशमा आयात गरिएका दृश्य वस्तुहरूको मौद्रिक मानको अन्तरलाई नै के भनिन्छ, व्यापार सन्तुलन भनिन्छ। अब व्यापार सन्तुलनमा सोध्न सक्ने अर्को क्वेसन भनेको एउटा चाहिँ बचत व्यापार, अनि अर्को घाटा व्यापार, अनि सन्तुलन व्यापार। बचत व्यापार भनेको कुनै पनि देशको चाहिँ आयातभन्दा निर्यात बढी छ भने त्यो बचत व्यापार, घाटा व्यापार भनेको निर्यातभन्दा चाहिँ आयात बढी छ भने त्यो घाटा व्यापार, अनि निर्यात र आयात बराबर छ भने त्यो चाहिँ सन्तुलित व्यापार। ल भने अर्को छ यसैको ठ्याक्कै उल्टो अर्को फेरि भुक्तान सन्तुलन। अब भुक्तान सन्तुलन फेरि यता चाहिँ वस्तु थियो आयात निर्यात, यता चाहिँ प्राप्ति, कुल प्राप्ति आम्दानी छ कि जस्तै कुनै पनि देशको चाहिँ कुल प्राप्ति र उक्त देशको चाहिँ कुल भुक्तानीको चाहिँ अन्तरलाई नै के भनिन्छ, भुक्तान सन्तुलन भनिन्छ। अब यहाँ अनुकूल र प्रतिकूल भुक्तान सन्तुलन। अनुकूल भुक्तान सन्तुलन भनेको कुनै पनि देशको कुल प्राप्ति भन्दा चाहिँ कुल भुक्तानी चाहिँ कम छ भने त्यो चाहिँ अनुकूल भुक्तान सन्तुलन, अथवा कुल प्राप्ति कुल भुक्तानी भन्दा चाहिँ बढी छ भने त्यो भुक्तान सन्तुलन। अनि प्रतिकूल भुक्तान सन्तुलन भनेको कुनै पनि देशको कुल प्राप्ति भन्दा कुल भुक्तानीको दर चाहिँ बढी छ भने त्यसलाई चाहिँ प्रतिकूल भुक्तान सन्तुलन। के थाहा हामीलाई आइ पो हाल्छ कि एउटा। अनि अर्को छ विनिमय दर। विनिमय दर त यसभन्दा अगाडि मैले मोडल क्वेसन प्रस्तुत गर्दा नै यही नै आएको थियो। जस्तो यो विनिमय दर भनेको चाहिँ एउटा देशको मुद्रा अर्को देशको मुद्रामा व्यक्त गर्ने दर, अथवा एउटा देशको मुद्रा साटासाट गर्नका लागि आवश्यक पर्ने अर्को देशको मुद्रा भन्न पनि सकिन्छ, एउटा देशको मुद्रा खरिद गर्नका लागि आवश्यक पर्ने अर्को मुद्रा भन्न सकिन्छ। अब यसका लचिलो विनिमय दर, स्थिर विनिमय दर गरेर कम्तीमा पाँचवटा छन्। यो पाँचवटा अब आउँछ कि आउन्न यसमा चाहिँ थाहा भएन, तर हजुरलाई चाहिँ जाँगर लाग्छ भने हेर्नुहोस् न, के थाहा आइ पो हाल्छ कि भन्ने सेन्सले चाहिँ हामीले हेर्नु पर्यो। ल अब जहाँसम्म नआउला, किनभने यत्र जुन स्वतन्त्र व्यापार नीति, संरक्षण व्यापार नीति पनि त्यसैमा छ। एउटा क्वेसन यताबाट आउन पनि सक्छ, एक नम्बरे क्वेसन एक बाहेक अरू चाहिँ कि सिधै 5 नम्बरे हो, तर 1 नम्बरे आउन्न। अब 5 नम्बरे 8 नम्बरको बारेमा चाहिँ मैले राम्रोसँग भिडियो बनाएको छु, त्यसैले त्यो बारेमा आज कुरै गरेको छैन। ल अब स्वतन्त्र व्यापार नीति भनेको व्यापार स्वतन्त्र रूपले गर्ने कि कुनै पनि नियन्त्रण बिना वस्तु तथा सेवाको आयात निर्यात हुन दिने चाहिँ नीतिलाई स्वतन्त्र व्यापार नीति भनिन्छ भने विदेशी वस्तुको आयातमा विभिन्न किसिमका अवरोधहरू गर्ने, अर्थात् वस्तु तथा सेवाको आयातमा चाहिँ विभिन्न किसिमका अवरोध गर्ने अनि स्वदेशी उद्योगहरू चाहिँ विभिन्न किसिमका सहुलियतहरू, अनुदानहरू प्रदान गरेर प्रोत्साहित गर्ने नीति संरक्षण व्यापार नीति हो। कुरो त्यही हो। विदेशी वस्तुको आयातमा चाहिँ अब के गर्ने, विभिन्न किसिमका अङ्कुशहरू लगाउने अनि निर्यात गर्नका लागि चाहिँ स्वदेशी उद्योगहरूलाई वस्तु उत्पादन गर्नका लागि प्रेरित गर्ने, जसको लागि अब के के गरिन्छ, प्रोत्साहित गरिन्छ, त्यसपछि अर्को चाहिँ सहुलियतहरू अनि अनुदानहरू प्रदान गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को हामीलाई चाहिँ निरपेक्ष गरिबी भनेको छ। निरपेक्ष गरिबी, अब यो गरिबी पार्टबाट एउटा 5 नम्बरे फिक्स हो। अब 5 को बारेमा आज मैले भनेकै छैन, अनि यो भिडियो नयाँ भिडियो आउँछ अथवा आइसकेको होला, जहाँसम्म हेर्नु होला। अनि अर्को छ 1 नम्बर। 1 नम्बरे चाहिँ एउटा 1 नम्बरे 100% आउँछ यो युनिटबाट। जस्तो निरपेक्ष गरिबी भनेर आयो भने मानिसहरूले आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्न नसकेको अवस्था, आधारभूत आवश्यकता अन्तर्गत घाँस बाँस कपास पर्छन्। अनि अर्को छ सापेक्ष गरिबी। सापेक्ष गरिबी भनेको चाहिँ कस्तो भने मानिसहरू बाँच्नका लागि पर्याप्त रूपमा आम्दानी छ, तर अन्य समुदायको तुलनामा चाहिँ आम्दानी तथा अन्य समुदायको आम्दानी तथा जीवनस्तरको तुलनामा चाहिँ कम छ भने त्यस्तो गरिबीलाई सापेक्ष गरिबी भनिन्छ। अनि यसैमा गरिबी भनेको के हो भने मानिसका आधारभूत आवश्यकताको अतिरिक्त मानिसहरूलाई चाहिँ अशिक्षित, बेरोजगारी, कुपोषणले ग्रसित जीवन अनि सामाजिक तथा राजनैतिक प्रतिष्ठाको अभाव भने चाहिँ एउटा गरिबी हो भनेर बुझ्नु पर्यो। भने अर्को छ असमानता। अब असमानता भनेको के हो भने आम्दानी र सम्पत्तिमा भएको असमान वितरण, समान वितरण नहुनु। जस्तो कि के छ यहाँ हेरौँ, कुनै पनि देशका नागरिकहरूबीच आम्दानी र सम्पत्तिको वितरण समान प्रकारको छैन भने त्यसलाई असमानता भनिन्छ। भने बेरोजगारी भनेको के भन्दा चलन काम गर्ने इच्छा र क्षमता छ तर रोजगार पाएको छैन भने त्यो अवस्था बेरोजगारी। जस्तो कि चलन चल्तीको ज्यालादरमा काम गर्न इच्छुक र सक्षम भएको मानिसले रोजगार प्राप्त गर्न सकेको छैन भने त्यस्तो व्यक्तिलाई बेरोजगारी भनिन्छ। अनि अर्को के छ भने यस्ता यी बेरोजगारीका थुप्रै प्रकारहरू छन्, तर पनि मैले चाहिँ यो दुईवटा प्रकार चाहिँ यहाँ ल्याएको छु किनभने यी अलिकति महत्त्वपूर्ण छन्। हामीलाई एक नम्बरमा यो प्रकारको बारेमा सोधेको हुन्छ कि जस्तो कि व्यापार चक्रको कारणले सिर्जना हुने बेरोजगारीलाई चक्रिय बेरोजगारी भनिन्छ। यदि इक्जाममा चक्रिय बेरोजगारी भनेको के हो भने व्यापार चक्रमा भएको परिवर्तनको कारणले सिर्जना हुने बेरोजगारी भन्ने पार अलि छोटो जस्तो भयो, तर अब यसलाई पनि 100% गर्नको लागि के गर्ने भन्दा जस्तो कि त्यो कुरा नै व्यापार चक्रमा भएको जस्तो माग र पूर्तिमा भएको परिवर्तनले चाहिँ सिर्जना गर्ने बेरोजगारी हो। व्यापार चक्र भनेको त्यही त हो नि। अनि अर्को छ अर्को भनेको सङ्घर्षमय बेरोजगार। एक व्यक्तिले चाहिँ एउटा रोजगार छोडेको छ र अर्को रोजगारको खोजीमा छ र त्यो अर्को रोजगार चाहिँ प्राप्त नहुँदासम्मको अवस्था भनेको त्यो सङ्घर्षमय बेरोजगारी हो भने अर्को छ संरचनागत बेरोजगारी। संरचनागत बेरोजगारी भनेको चाहिँ कुनै एउटा अर्थतन्त्रको चाहिँ अर्थतन्त्रको संरचनामा परिवर्तन हुँदा चाहिँ सिर्जना हुने बेरोजगारी, अर्थतन्त्रको संरचनामा परिवर्तन हुँदा चाहिँ सिर्जना हुने बेरोजगारीले संरचनागत बेरोजगारी। अब अरू पनि छन्, यदि हजुरलाई जाँगर लाग्छ भने त्यो पनि हेर्नुहोला। अनि अर्को यहाँ चाहिँ मानव संसाधन भनेको छ। जस्तो कि मानव संसाधन भन्नाले चाहिँ कसलाई बुझिन्छ भने यो आउन सक्छ है त एक नम्बरमा, के थाहा अगाडिका कुराहरू आएनन् भने यो कुरा आउन सक्छ। यो सबै एक नम्बरको लागि पढेका छौँ गरिबी पाठबाट। स्वस्थ, शिक्षित र दक्ष, सिपयुक्त शारीरिक तथा मानसिक किसिमले चाहिँ सक्षम जनशक्तिलाई मानव संसाधन भनिन्छ। अब यहाँ भाषा सजिलो छ परिभाषा, तर हामीले अलिकति धेरै पढ्नु पर्यो भन्ने हो, तर सजिलो छ, मुख्यतया बुझे हुन्छ। जस्तै इक्जाममा अर्को पनि सोध्न सक्छ जुन मानव विकासका सूचक भनेको एउटा प्रति व्यक्ति आम्दानी र अपेक्षित आयु हो। अनि अर्को छ मानव विकास सूचक अङ्क भनेको फेरि के हो भने कुनै पनि देशको, कुन देशको मानव विकास चाहिँ कस्तो छ, कुन देशको मानव विकास कस्तो छ भनेर जान्नका लागि साक्षरता प्रतिशत, औसत आयु र प्रति व्यक्ति आयको चाहिँ अङ्कलाई नै आधार मानेर, आएको अङ्कलाई आधार मानेर चाहिँ हिसाब गरी आएको अङ्कलाई नै के भनिन्छ? मानव विकास सूचकाङ्क भनिन्छ। मानव विकास सूचकाङ्क नेपालको अहिलेको कति छ भनेर सोध्यो भने अहिले चाहिँ 0.601 छ, तर 2022 अनुसार चाहिँ 0.602 थियो। अब चाहिँ अहिले जुन गुगलमा हामीले चेक गर्ने हो भने 0.601 नै देखाएको छ, त्यसैलाई नै आधार मान्नु पर्यो हामीले। ल, अनि अर्को महत्त्वपूर्ण यो भनेको अब अर्थतन्त्रमा गयौँ। अर्थतन्त्रमा यो चाहिँ आयात हुने वस्तु अथवा निर्यात हुने वस्तु सोधिरहेको छ है त। जस्तो कि नेपालमा आयात निर्यात हुने वस्तु भनेको अब नेपाली कागज, यो कुरा बुझ्नुभएको छ हजुरले, आफै भोगेको कुरा हो। अनि जोट होस्, अलैँची, जडीबुटी यस्ता सामान्य कुराहरू भने विदेशबाट के आउँछ यो त भन्नै परेन नि। जस्तो एउटा मेसिन आउँछ, पेट्रोलियम पदार्थ आउँछ, सुन आउँछ, अनि अब सवारी साधनहरू आउँछ। धेरै कुरा बुझेन परेन हामीलाई। क्वेसनमा दुईवटा सोध्ने हो, सोध्यो भने एक नम्बरमा र सोध्न सक्ने चान्स बढी छ। अनि अर्को छ डब्लुटिओ। डब्लुटिओ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन हो। अब वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको एउटा व्यापारलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापार भनौँ न, अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ नियमित गर्ने उद्देश्यले चाहिँ के स्थापना भएको संस्था भनेको एउटा डब्लुटिओ। अब डब्लुटिओबाट आउने परिभाषा भन्दा पनि हामीलाई चाहिँ डब्लुटिओको उद्देश्य वा सिद्धान्तलाई चाहिँ एक नम्बरमा लेख्न सक्ने चान्स हुन्छ। र यसैमा मैले थपेको छु साप्टाको पनि लगभग। ल हेरौँ, जस्तो डब्लुटिओको उद्देश्य के हो भने जनताको जीवनस्तर उकास्ने, दिगो विकास। अनि अर्को छ यसको सिद्धान्त के हो भने स्वस्थ प्रतिस्पर्धा, स्वतन्त्र व्यापार। जुन हाम्रो 5 नम्बरमा सोध्यो भने यो अलिकति 5-6 वटा लेख्नु पर्यो, तर 1 नम्बरमा सोध्ने चान्स भएकाले यो चाहिँ 1 नम्बरमा मैले लेखेँ। अब यदि डब्लुटिओको बारेमा सोधेन भने साप्टाको मुख्य उद्देश्य नै एउटा व्यापारिक अवरोध हटाउने हो। अनि अर्को चाहिँ व्यापारमा स्वस्थ प्रतिस्पर्धा गर्ने हो भनेको यताको ठ्याक्कै यता आएको छ नि। त्यसपछि हाम्रो चाहिँ अर्को के भनेको छ भने व्यापारको सरलीकरण गर्ने सिद्धान्त भनेको व्यापारको सरलीकरण गर्ने अनि वस्तुको चाहिँ स्वतन्त्र रूपमा आवत जावत गर्ने चाहिँ हाम्रो सिद्धान्त हो। यी क्वेसनहरू चाहिँ आउन सक्ने सम्भावना बढी छ है त। प्रेषण रकम भनेको छ, अब यो पनि इक्जामको दृष्टिकोणले अलिकति धेरै महत्त्वपूर्ण छ। अब हामी चाहिँ छिटो छिटो जाउँ, धेरै भिडियो लामो पनि गराउनु परेन, मुख्यतया बुझ्ने कुरा त हो नि। जस्तो कि वैदेशिक रोजगारीमा रहेका मानिसहरूले चाहिँ आय आर्जन गरेर आफ्नो देशमा पठाएको रकमलाई विप्रेषण भनिन्छ भने अब विप्रेषणको चाहिँ महत्त्व जुन आवश्यकता अथवा विप्रेषणले कसरी सहयोग गरेको छ भन्दा एउटा गरिबी घटाउन अनि अर्को छ मानव विकास र जनताको जीवनस्तरमा सुधार गर्नको लागि। अनि मानव जुन विकास योजना भनेको के हो भनेर सोधेको छ। अब विकास योजना भनेको चाहिँ हाम्रो के हो भने जस्तो कि देशमा रहेका चाहिँ स्रोत साधनको चाहिँ समुचित मात्रामा चाहिँ प्रयोग गरेर निश्चित समयमा चाहिँ विशिष्ट उद्देश्य चाहिँ पुरा गर्नका लागि चाहिँ गर्ने उद्देश्यले चाहिँ तयार गरिएको एउटा सङ्कल्प पत्र हो भनेर बुझियो। भने हामीलाई इक्जाममा चाहिँ यो 15 योजना, अहिले 15 योजना लगभग सकिसकेको छ, 81 सम्म थियो भने 15 योजनाको बारेमा आउन सक्छ कि। जस्तो के थियो भने एउटा चाहिँ उत्पादनशील र मर्यादित रोजगारी, एउटा गरिबी निवारण, मैले दुईवटा मात्र लेखेँ र एउटा लङमा छ तर मर्यादित जुन उत्पादन तथा उत्पादनशील तथा मर्यादित रोजगारी र गरिबी निवारण भनेर मैले सजिलो तरिकाबाट लेखेँ। अब रणनीतिहरू दिन सक्छ, जस्तो रणनीति एक नम्बरमा रणनीति लेख्नुहोस् भन्यो भने के गर्ने 15 योजनाको, जस्तो दिगो र रोजगारमूलक आर्थिक वृद्धि अनि गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज भनेको छ। अनि अर्को छ दिगो विकासका चाहिँ 5वटा स्तम्भहरू के के हुन् भनेको छ। अब दिगो विकासका 5वटा स्तम्भ चाहिँ 5वटा छन्, तर बुझ्ने सजिलो तरिका जस्तै पृथ्वीमा भएका मानव शान्ति र समृद्धिको लागि साझेदार गर्छन् भनेर सम्झिनु होला है त। ल अनि अर्को सजिलो तरिका, यो आउन सक्ने सम्भावना एकदमै धेरै छ है त। अनि अर्को छ दिगो विकासको लक्ष्यहरू सोध्न सक्छ कि दिगो विकासका लक्ष्यहरू लेख्नुहोस् भनेर एक नम्बरमा दुईवटा जुन अहिले सोधेको थियो, गरिबी निवारण गर्ने, भोकमरीको अन्त्य गर्ने। अनि अर्को क्वेसन हामीलाई अर्को इम्पोर्टेन्ट क्वेसन है त, नेपालका लागि सान्दर्भिक योजना, सान्दर्भिक नभएको योजना चाहिँ कुन हो भनेर एकदमै सोधिरहेको क्वेसन, यो धेरै इम्पोर्टेन्ट छ है त। सजिलो पनि भयो। जस्तो कि नेपालको लागि चाहिँ दिगो विकासको 14औं लक्ष्य है त, दिगो विकासको 14औं लक्ष्य के छ भन्दा जलमुनिको जीवन छ। किनभने नेपालमा समुद्र छैन, त्यसैले नेपालका लागि चाहिँ यो 14औं लक्ष्य जुन जलमुनिको जीवनको लक्ष्य चाहिँ नेपालको लागि सान्दर्भिक देखिँदैन भनेर लेखियो। अनि अब हामीलाई चाहिँ तथ्याङ्क शास्त्रबाट पनि सोध्न सक्ने चान्स चाहिँ धेरै छ है त। तथ्याङ्क शास्त्रबाट हामीलाई सोध्न सक्ने भनेको जस्तो यसबाट 3वटा क्वेसन 100% आउँछन्, जुन यो एकाइबाट नै तथ्याङ्क शास्त्र जुन 3वटा एकाइ छन् नि हाम्रा लास्ट तर्फका, ती तीनवटा एकाइबाट प्रत्येकबाट आउने हो। र मलाई लाग्छ यी मध्ये एउटा 100% पर्छ कि, किनभने यो बाहेक अरू छँदै छैन। अनि तथ्याङ्क शास्त्र भनेको के हो त? तथ्याङ्क शास्त्र भनेको एउटा यो विज्ञान हो जसले चाहिँ तथ्याङ्क वा आँकडाको चाहिँ समूहगत प्रतिनिधित्व गर्नुका साथै उक्त तथ्याङ्क वा आँकडाको सङ्कलन, प्रस्तुत र विश्लेषण तथा व्याख्या गर्न सिकाउँछ। अब इक्जाममा सोधिरहेको कुरा के हुन्छ भने एक वचनको रूपमा तथ्याङ्क शास्त्र भनेको के हो भनेको हुन्छ कि एक वचनको रूपमा तथ्याङ्क शास्त्र भन्नाले चाहिँ त्यो एउटा विज्ञान नै हो, यो कुरा बुझियो। अनि यसले चाहिँ तथ्याङ्कको सङ्कलन जुन प्रस्तुत विश्लेषण तथा व्याख्या गर्न सिकाउँछ भने अब बहुवचनको रूपमा चाहिँ तथ्याङ्क शास्त्र भनेको के हो भन्यो भने के गर्नुहुन्छ त? जस्तो कि पूर्व निर्धारित उद्देश्यका लागि चाहिँ व्यवस्थित ढङ्गले चाहिँ सङ्कलन गरिएका तथ्याङ्क वा आँकडाको समूह भनेको हुन्छ। आँकडाको समूहलाई नै तथ्याङ्क शास्त्र भनिन्छ जुन बहुवचनको आधारमा। र अर्को कुरा के बुझ्न सकियो भने जस्तो कि तथ्याङ्क शास्त्रको परिभाषामा के कस्ता विशेषताहरू छन् भने जस्तो यही कुरालाई हेर्ने कि जस्तो एक वचनको रूपमा हेर्ने भने यो चाहिँ यसले तथ्याङ्कको सङ्कलन गर्छ, तथ्याङ्कको व्याख्या गर्छ, तथ्याङ्कको विश्लेषण गर्छ। अनि अर्को कुरा के यसैमा के राख्न सकियो भने बहुवचनको रूपमा भनेको छ, एक नम्बरमा आउने हो, धेरै पढ्न परेन, दुईवटा पढे हुन्छ। यसले चाहिँ व्यवस्थित तरिकाले सूचनाको सङ्कलन गर्छ र एउटा चाहिँ जुन के गर्छ भन्दा व्यक्तिगत बहुवचनको रूपमा भनिसकेपछि समूहगत तथ्याङ्क यसको चाहिँ समूहलाई हेर्छ, यसले चाहिँ व्यक्तिगत तथ्याङ्कलाई हेर्दैन भन्ने कुरा राख्न सकियो। ल भनिसकेपछि अरू पनि हाम्रो बुकमा छन्, यो परिभाषासँग नै मिल्छन् भने अब तथ्याङ्क शास्त्रको क्षेत्र वा स्रोत भनेको एउटा अर्थशास्त्रमा, गणितमा अनि योजनामा, राष्ट्रिय विज्ञानमा, प्राकृतिक विज्ञानमा हो, दुईवटा लेखे भइहाल्यो कुन कुन क्षेत्रमा परेको हुन्छन् भने। अनि तथ्याङ्क शास्त्रका सीमाहरू पनि हुन्छन् नि, जस्तो के कस्ता सीमाहरू हुन्छन् भन्यो भने तथ्याङ्क शास्त्रका सीमाहरू एउटा चाहिँ तथ्याङ्क शास्त्रको दुरुपयोग हुन सक्यो अनि तथ्याङ्क शास्त्रको परिणाम चाहिँ सधैँ ठिक हुन्छ भन्ने चाहिँ हुँदैन है त। त्यसले भनेको छ प्राथमिक तथ्याङ्क भनेको के हो भनेको छ। अनि प्राथमिक तथ्याङ्क भन्नाले चाहिँ यो अर्को युनिटको है त। प्राथमिक तथ्याङ्क भनेको एकदमै इम्पोर्टेन्ट छ। अनुसन्धानकर्ताले चाहिँ आफ्नो उद्देश्य प्राप्त गर्नका लागि आफै चाहिँ सम्बन्धित क्षेत्रमा गएर पहिलोपटक सङ्कलन गरेको तथ्याङ्कलाई प्राथमिक तथ्याङ्क भनिन्छ। प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने विधि भनेको एउटा चाहिँ व्यक्तिगत अन्तर्वार्ताबाट, अप्रत्यक्ष मौखिक अन्तर्वार्ता अनि हुलाकद्वारा प्रश्नावली, दुईवटा सम्झिनु होला किनभने इक्जाममा दुईवटा नै सोध्ने हो। भने अर्को छ प्राथमिक तथ्याङ्क सङ्कलनमा चाहिँ आउने समस्याहरू के कस्ता समस्या आउँछन् भने सूचनादाताबाट चाहिँ गलत सूचना प्राप्त हुन सक्ने अनि सूचनादाताले चाहिँ आफ्नो वास्तविक आम्दानी, प्रगति, सम्पत्तिको बारेमा चाहिँ सही सूचना नदिने समस्या भयो। अनि अर्को छ द्वितीय तथ्याङ्क। अब द्वितीय तथ्याङ्क भनेको चाहिँ के हो भने एउटा अनुसन्धानकर्ताले चाहिँ कुनै उद्देश्य लिएर चाहिँ सङ्कलन गरेको तथ्याङ्क हुन्छ नि, जुन प्राथमिक तथ्याङ्कलाई अर्को व्यक्ति, पहिलो एउटा अनुसन्धानकर्ताले सङ्कलन गरेको तथ्याङ्कलाई अर्को व्यक्तिले प्रयोग गर्छ भने त्यो चाहिँ द्वितीय भन्छ। अनि द्वितीय तथ्याङ्कको पनि स्रोत हुन्छ, एउटा प्रकाशित एउटा अप्रकाशित। अनि यसका पनि सावधानी, सङ्कलन गर्दा चाहिँ के कस्ता सावधानी अपनाउनु पर्ने हुन्छ भनेको छ। अब के कस्ता तथ्याङ्क सावधानीहरू अपनाउनु पर्छ भने एउटा चाहिँ द्वितीय तथ्याङ्कहरू सङ्कलन गर्दा चाहिँ तथ्याङ्कको विश्वसनीयतालाई हेर्नु पर्यो अनि तथ्याङ्कको अनुकूलतालाई हेर्नु पर्यो भने यसको चाहिँ पर्याप्ततालाई पनि हेर्नु पर्यो। अनि अब अर्को क्वेसन हामीलाई भनेको छ कि द्वितीय तथ्याङ्क सङ्कलन गर्दा आइपर्ने समस्याहरू, जस्तो कि अप्रकाशित तथ्याङ्क सजिलै प्राप्त गर्न सकिन्न एउटा भयो। अनि अर्को छ अनुसन्धान को समय अवधिमा चाहिँ आवश्यक पर्ने तथ्याङ्कहरू प्रकाशित चाहिँ नहुन सक्छ भनेको छ। द्वितीय तथ्याङ्क प्राथमिक तथ्याङ्क प्रकाशित भएन भने त यो द्वितीय तथ्याङ्कको त आवश्यकतै भएन नि त, जुन द्वितीय अनुसन्धानकर्ताले त अनुसन्धान गर्नै पाएन। अनि अर्को छ सङ्गणना विधि र नमुना विधि। यसैमा मैले के थप्छु भने जस्तो कि प्राथमिक द्वितीय तथ्याङ्क भन्दा प्राथमिक तथ्याङ्क किन विश्वसनीयता हुन्छ, इक्जाममा यो पाठबाट किन क्वेसन आउने सम्भावना बढी छ, किन प्राथमिक तथ्याङ्क विश्वसनीय हुन्छ भने किनभने जस्तो कि प्राथमिक तथ्याङ्कमा आफै सङ्कलन गर्ने हो नि त, त्यसैले आफ्नो उद्देश्य अनुसार आफै प्रत्यक्ष रूपमा भ्रमण गरेर सङ्कलन गर्ने हो, त्यसैले यो बढी प्राथमिक हुन्छ, विश्वसनीय हुन्छ। अनि यहाँ पनि अर्को इम्पोर्टेन्ट क्वेसन यहाँ छ, मैले यो पहिला बताइहाल्छु। जस्तो कि सङ्गणना विधि भनेको के हो भने अध्ययनको क्षेत्रमा सबै एकाइको गणना गर्ने, जस्तो अध्ययन क्षेत्रमा रहेका प्रत्येक व्यक्ति वा एकाइको तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यसलाई सङ्गणना विधि भनिन्छ, यसलाई जनगणना पनि भनिन्छ विधि। अनि अर्को छ विधि भनेको फेरि।
के हो भने जस्तो कि अध्ययन वा अनुसन्धानको क्षेत्रमा चाहिँ सम्पूर्ण एकाइ मध्ये केही एकाइहरूबाट मात्र सूचना सङ्कलन गरिन्छ भने त्यसलाई चाहिँ नमुना एकाइ। नमुना विधि भनेको केही एकाइबाट सङ्कलन गर्ने, तर सङ्गणना विधि भनेको सम्पूर्ण एकाइबाट सङ्कलन गर्ने भनेर बुझ्नु पर्यो। अनि अर्को क्वेसनले के भनेको छ भने जस्तो कि मतगणना जुन सङ्गणना विधि भन्दा नमुना विधि चाहिँ किन मितव्ययी हुन्छ भनेर इक्जाममा सोधेको क्वेसन। अब यो सोध्न सक्ने, अहिले पनि सोध्न सक्छ, किन चाहिँ बढी मितव्ययी हुन्छ भने, किनभने सङ्गणना विधिमा सबैको अभिलेख राख्नु पर्यो सबै एकाइको, तर नमुना विधिमा चाहिँ केही एकाइको मात्र अध्ययन गरिन्छ। जस्तो उदाहरण मैले दिन्छु, एक कराई चाहिँ एउटा तरकारी छ भने त्यो सबै चाख्नु त पर्दैन नि त, एक चम्चा चाखिसकेपछि त्यहाँ कस्तो तरकारी छ भन्ने कुरा त थाहा हुन्छ। तर सङ्गणना विधि पनि त्यही हो कि जस्तो गाउँमा एउटा गरिबी छ भने सङ्गणना विधि सबै गरिबीको अवस्था मापन गर्न त परेन नि त। एउटा नमुना विधिले के गर्छ भने कुनै निश्चित व्यक्तिहरू अथवा केही एउटा गाउँ गरिबीमा मोलिएको छ भने केही व्यक्तिहरू अथवा केही घरको मात्र अभिलेख गरेर त्यो गाउँ नै पत्ता लगाउने गर्छ। ल, अध्ययनको क्षेत्रमा सम्पूर्ण एकाइमध्ये सङ्गणना विधिमा सबै एकाइबाट तथ्याङ्क सङ्कलन गरिन्छ, तर नमुना विधिमा चाहिँ केही एकाइबाट मात्र अध्ययन गरिने भएको कारणले गर्दा यो चाहिँ बढी मितव्ययी हुन्छ भनेको छ भने अब चाहिँ यहाँ एक नम्बरे अर्को पाठबाट आउन सक्ने एक नम्बरे क्वेसन। यसबाट फेरि हामीलाई हिसाब जुन पहिलो पाठबाट परिचय जुन परिभाषा, दोस्रोबाट किन कारण दिने क्वेसन, अनि तेस्रोबाट हिसाब आउने सम्भावना हो 9, 10, 11 मा। यदि हिसाब आयो भने हामीलाई के भन्छ भने एउटा तथ्याङ्क दिन्छ, अनि त्यहाँ चाहिँ रेन्ज जुन विस्तार निकाल्नुहोस् अनि विस्तारको गुणाङ्क निकाल्नुहोस् भनेको छ। अनि यो सूत्र सम्झिन पर्यो, सूत्र सम्झिने अब ट्रिकहरू त छैन, तर पनि हजुरले यति गर्नुभयो भने हजुरको एक मार्क्स 100% लगभग आउन सक्छ। यस्तै क्वेसन आइरहेको छ। अब विस्तार निकाल्ने यल के हो यस के हो यो बुझ्नुहोस्। त्यो एउटा आँकडा दिन्छ, 5, 10, 15, 20, 30 भनेर दिन्छ आँकडा। अब कति दिन्छ त्यो थाहा भएन, तर आँकडा दिन्छ। त्यसमध्येको सबैभन्दा ठुलो, जस्तो मैले भर्खरै बताएँ मापत, सबैभन्दा ठुलो भनेको यल हो, सबैभन्दा सानो भनेको चाहिँ यस हो। यस भनेको सबैभन्दा सानो 5बाट सुरु भएको छ यस भनिसकेपछि अब सबैभन्दा ठुलोलाई यल मान्नु पर्यो, सबैभन्दा सानोलाई यस मान्नु पर्यो। त्यसपछि यल माइनस यस गरेर हामीले चाहिँ विस्तार निकाल्नु पर्यो। अनि विस्तारको गुणाङ्क कसरी निकाल्ने भने विस्तारको गुणाङ्क भनेको फेरि त्यही कुरा हो कि जस्तो विस्तारको गुणाङ्क निकाल्ने सजिलो तरिका छ। जस्तो यल माइनस यस भनेको माथिकै कुरा भयो विस्तार निकाल्ने, अनि यल प्लस यस गर्ने के ठ्याक्कै यल माइनस यस अनि यल प्लस यस गरेर हामीले गर्ने। यल भनेको के हो थाहा भइहाल्यो, यस भनेको के हो थाहा भइहाल्यो। जस्तो कि यल माइनस यस अगाडिको उदाहरण दिने हो, 30 माइनस 5 भनेको यहाँ 25 भइहाल्यो, 25। अनि यता चाहिँ 30 माइनस प्लस 5 गर्दा 35 भइहाल्यो, 25 बाई 35 कति आउँछ, यसरी चाहिँ निकाल्ने हो। ल भनिसकेपछि अर्को फेरि यदि यो क्वेसन आएन, यदि यो क्वेसन एक नम्बरमा आएन भने चतुर्थकको चाहिँ विचलन निकाल्न आउन सक्छ। अब त्यो कसरी गर्ने भन्दा जस्तो कि क्युडी जुन कसरी निक्लिन्छ भन्दा Q3 minus Q1 अनि 2 जुन प्राथमिक तृतीय तथ्याङ्क अनि चतुर्थाङ्क अनि दुई प्राथमिक चतुर्थक बाई 2 गरेर निकाल्ने हो। यो पनि एक नम्बरमा सोध्न सक्छ। Q3 Q1 दिएर निकाल्न सक्छ, आउन भन्न सक्छ, जुन क्युडी निकाल्न भन्न सक्छ। अनि चतुर्थकको विस्तार गर्न भन्ने हो भने कसरी गर्छ भने Q3बाट Q1 घटाउनु पर्यो। अब यो सम्झिनु पर्यो, यो सम्झे आउँछ, अब सम्झिनु भएन भने त सूत्रकै आश त हो नि यसमा। अनि यता गुणाङ्क निकाल्न पनि भन्यो भने चाहिँ Q3 minus Q1 divided by Q3 minus Q2 भनेर निकाल्ने हो। अब यदि इक्जाममा चाहिँ हामीलाई अब मध्यक निकाल्न भन्ने कि जस्तो यो क्वेसन चाहिँ इक्जाममा सोधिरहेको क्वेसन हो, त्यसैले पनि मैले ल्याइसकेँ। अब हामीलाई सोधेको हुन्छ जस्तो कुनै कुनै अवस्था मध्यक निकाल्न भनेको हुन्छ भने कुनै कुनै अवस्थामा चाहिँ एउटा आँकडा दिन्छ कर्मैसँग, त्यसपछि त्यो आँकडाबाट चाहिँ हामीलाई के भनेको हुन्छ भने त्यहाँ बिचमा एउटा यक्स दिन्छ र त्यो यक्सको मान निकाल्नुहोस् भन्छ। अब त्यसको लागि हजुरले मध्यको फर्मुला सम्झिनु भयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। यदि त्यो फर्मुला नै सम्झिन सक्नु भएन भने त यो गर्न गाह्रो छ, तर सजिलो छ। जस्तो कि यहाँ मैले लेखेकै रहेछु, जस्तो यहाँ भनेको छ 2 4 यक्स 8 10 दिएको छ, अनि यहाँ मध्यक चाहिँ हामीलाई 20 दिएको रहेछ। अब मध्यको फर्मुला के हो भने समेसन यक्स बाई एन। अब यहाँ बुझ्नुहोस् त, ई यो समेसनलाई चाहिँ ई भन्नुहुन्छ नि, धेरैले समेसनलाई ई भन्नुहुन्छ। यो ई भनेको के हो भने जोड भनेको हो कि, मानौ जोड भनेको। अब सबैलाई जोड के, यक्स ई सबै यक्स हुन्, यिनलाई चाहिँ जोड भनेको भनिसकेपछि टोटल जोड हो। जोडिसकेपछि आउँछ, कति आउँछ? 24 आउँछ। र जहिले पनि फेरि 24 यक्स आउँछ, आउँदैन है त, यक्स भनेको प्लस यक्समा रहन्छ, इन्टु गर्दा सँगै, यदि इन्टु गरेको भए 24 यक्स आउँथ्यो, तर गुणन जुन जोड्दा चाहिँ हाम्रो 24 प्लस यक्स आयो। ल यति गरिसकेपछि अब हाम्रो यता चाहिँ हामीलाई त मध्यक त दिएको छ नि त, मध्यक यता राख्ने, यता यक्स, अनि यन भनेको के हो भने यहाँ कतिवटा आँकडा छन् गनेर लेख्ने, 1 2 3 4 5 छन् भने 5। अनि अब यहाँ चाहिँ 20 इन्टु, अब यहाँ कसो गरियो भने 20 चाहिँ त यता क्रस गुणा गरियो, 20 इन्टु 5 भयो, अनि यता जोड्दा चाहिँ 24 प्लस यक्स भयो, अनि 20 पञ्चे 100 भयो, 24 चाहिँ यो बराबरभन्दा यता आयो भने माइनस भएर आउँछ, यो यता गयो भने यो फेरि माइनस भएर जान्छ, यदि यो माइनस थियो भने यता आउँदा प्लस हुन्थ्यो, यो कुरा थाहा छ। अब यो माइनस भएर आयो, यक्सको मान यसरी आउँछ, यहाँ जति आउँछ 76 नै यक्सको मान भयो। यदि सिधै मध्यक निकाल्न भन्यो भने यहाँ यक्सका ठाउँमा अब कति आउने रहेछ? 76 आउने रहेछ, 76 दिन्छ। त्यसपछि यही नै गर्ने हो, सबै यी यक्सलाई जोड्ने, यक्सभरिलाई जोड्ने हो र यनले गर्ने भाग गर्ने हो। यति गरिसकेपछि हुन्छ। र यदि इक्जाममा स्तरीय विचलन दिएको छ भने यक्स स्क्वायर बाई यन गरेर गर्ने हो, जुन समेसन यक्सलाई जोड्ने त अनि यक्सको स्क्वायरलाई जोड्ने हो, जुन क्वेसनमा दिएको हुन्छ, जुन 1 नम्बरमा सोधेको हो। ल यति गरिसकेपछि हामीले चाहिँ सजिलैसँग गर्न सकिन्छ। अब यस युट्युब च्यानलमा चाहिँ इकोनोमिकको मात्र होइन अन्य विषयका पनि आइरहन्छन्, आएका छन्, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो चाहिँ 1 नम्बरको लागि धेरै नै महत्त्वपूर्ण छ, त्यसैले साथीलाई सेयर गर्नुहोला र एउटा कमेन्ट गर्न भने नभुल्नुहोला है त। हस् त।